उपस्थित हुनुभएका र यहाँ उपस्थित नभए पनि विभिन्न ठाउँबाट सामाजिक सञ्जालहरू मार्फत, सञ्चार माध्यमहरू मार्फत यस कार्यक्रमको अवलोकन गरिरहनुभएका देश विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम हार्दिक अभिवादन गर्न चाहन्छु। नमस्कार। नेकपा एमालेका प्रिय नेताजीहरू, विभिन्न पार्टीबाट प्रतिनिधित्व गरेर यस समारोहमा उपस्थित हुनुभएका नेताजीहरू, नेकपा एमालेको यस ऐतिहासिक मोडमा आयोजना भइरहेको 11औं राष्ट्रिय महाधिवेशनमा सहभागी हुन आउनुभएका सम्पूर्ण प्रतिनिधि साथीहरू, पर्यवेक्षक साथीहरू र यस महाजनसागरमा उपस्थित सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, तपाईहरूलाई सुन्दर नगरी भक्तपुरमा जहाँ यस कार्यक्रमको आयोजना भएको छ म हार्दिक स्वागत गर्दछु। भक्तपुर गौरवपूर्ण इतिहास र संस्कृति बोकेको विश्व सम्पदा हो। हरेक लोकतान्त्रिक आन्दोलनमा बलिदानको कीर्तिमान राखेको देशभक्त नागरिकहरूको वासस्थान, परिश्रमी र इमान्दार किसानहरूका पसिनाले सिंचित उर्वर भूमि। यस ऐतिहासिक नगरीमा तपाईहरूको यो भव्य उपस्थिति देखेर म गौरवान्वित भएको छु। सम्झिरहेको छु 3 महिना अगाडिका ती कहली लाग्दा दिनहरू, जति बेला देश युद्धभूमि जस्तै जलिरहेको थियो, आततायीहरूबाट जलाइरहिएको, जति बेला संविधान, लोकतन्त्र र यसका आधार स्तम्भ राजनीतिक दलहरूमाथि भीषण हमला गरिएको थियो, एउटा भाष्य निर्माण गर्ने कोसिस भइरहेको थियो। पुराना पार्टीहरू सकिए, पुराना नेताहरूका दिन गए र नेकपा एमालेको सान्दर्भिकता समाप्त भयो, यस्तो भाष्य खडा गर्न खोजिएको थियो। धुवाँ, खरानी र निषेधका प्रत्येक प्रहारलाई चिर्दै अब जब आज यो जनसागर यहाँ यसरी ओर्लिएको छ, म ढुक्कले भन्न सक्छु, लोकतन्त्र अझै छ, नेकपा एमाले अजम्बरी छ। मङ्सिरको चिसो सिरेटो पन्छाउँदै यहाँ आउने हुने तपाईँहरू सबैलाई फेरि पनि हार्दिक स्वागत गर्दछु। नेपालका प्रत्येक वडा वडा, टोल टोल, हिमाल पहाड तराई र प्रवाससम्म छरिएको एमालेको महासागरका अगाडि यो सभामा जम्मा भएका हामीहरू भनेको केही थोपा मात्रै हौँ। नेकपा एमाले ठुलै सभा गर्यो भन्ने बित्तिकै मान्छेले फेरि यही सभामा उपस्थित मात्रै एमाले भन्ने नठानुन्। यो सभामा उपस्थित एमाले महासागरको एउटा थोपा मात्रै हो भनेर मैले भनिसकेँ। तर यिनै थोपाहरूभित्रको साहस, भरोसा, माया, अनुशासन र उत्साहसहित उभिएको यो उपस्थिति गर्वको विषय हो। दिदीबहिनी तथा दाजुभाइहरू, आजबाट हामी हाम्रो पार्टीको 11औं राष्ट्रिय महाधिवेशन सुरु गर्दैछौँ। नेपालमा कम्युनिस्ट पार्टी स्थापना भए यता हामीले गौरवपूर्ण 77 वर्षहरू, बलिदानपूर्ण सङ्घर्षका 77 वर्षहरू पार गरेका छौँ, जसमा हामीले प्रत्येक दिन देशका निम्ति खर्चेका छौँ, जनताका निम्ति सुम्पिएका छौँ। देशको सार्वभौम सत्ता, राष्ट्रियता, राष्ट्रिय हित र स्वाभिमानका लागि हर पल अर्पेका छौँ। जनताका अधिकार, न्याय र सुख एवं समृद्धिका लागि समर्पित गरेका छौँ। नेकपा एमाले जस्तो देशभक्त र नेपाली जनताको हितमा समर्पित पार्टीलाई अब निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्ने दृढ संकल्पका साथ हामी अघि बढिरहेका छौँ। यस काममा हामीलाई मार्गदर्शन गर्न जनताको बहुदलीय जनवाद छ। त्यस मार्गदर्शनमा समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्य तय गरेर हामी अगाडि बढिरहेका छौँ। यस देशका अलिकति वा आंशिक रूपमा होइन, तमाम जनतालाई समृद्ध बनाउने, सिङ्गो देशलाई समृद्ध बनाउने र सम्पूर्ण जनतालाई सुखी बनाउने हाम्रो गन्तव्यतर्फ हामी अघि बढिरहेका छौँ।
समस्या।
नेकपा एमाले जस्तो देशभक्त र नेपाली जनताको हितमा समर्पित पार्टीलाई अब निर्णायक राष्ट्रको शक्तिको रूपमा विकास गर्ने यो संकल्प साधारण छैन। यो संकल्प यत्तिकै पोलिटिकल स्टन्टबाजी होइन, यो साकार पार्नका लागि गरिएको संकल्प हो। यसलाई नेकपा एमाले साकार पारी छोड्नेछ, एमालेको कार्यकर्ता पंक्तिले साकार पारी छोड्नेछ, एमालेका समर्थक शुभेच्छुक पंक्तिले साकार पारी छोड्नेछ र देशलाई माया गर्ने, सुशासन र विकास चाहने, समृद्धि र सुख चाहने सम्पूर्ण नेपालीले यसमा साथ र सहयोग दिनुहुनेछ। र यो 11औं महाधिवेशन यस महान अभियान रूपी यात्रामा एउटा नयाँ मोडको रूपमा भव्यताका साथ आयोजना गरिरहेका छौँ। हाम्रा नीतिहरू स्पष्ट छन्। यी नीतिहरू कार्यान्वयन गर्न सुदृढ, व्यापक र दृढ संकल्प लोकप्रिय पार्टी र संगठन हामीसँग छ। म हाम्रो पार्टीका संस्थापक महासचिव पुष्पलाल, जननेता मदन भण्डारी, प्रथम कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारी लगायत सबै अग्रजहरू, सबै ज्ञात अज्ञात शहीदहरू, हाम्रा तमाम अग्रवर्ती र वर्तमान योद्धाहरू र आन्दोलनमा वर्णन नै गर्न नसकिने कष्ट सहनुहुने न्यायप्रेमी जनसमुदायप्रति यथोचित श्रद्धा, सुमन, सम्मान, आदर सबै कुरा यथोचित ढङ्गले गर्न चाहन्छु, जसका प्रयास, जसका बलिदान बिना हामी यहाँ आइपुग्न सक्ने थिएनौँ। यहाँ उपस्थित तपाईँहरू सबैलाई साक्षी राखेर म सङ्कल्प गर्दछु पार्टीको तर्फबाट, हामी यहाँहरूको आदर्श र बलिदानलाई कहिल्यै बिर्सने छैन।
यति लामो यात्रामा हामीले कहिल्यै गल्ती गरेनौँ या हामीबाट कमजोरी रहेनन् भन्ने होइन, तर हाम्रो निष्ठा, समर्पण र इमानप्रति हामी हरेकलाई गौरव छ। कम्युनिस्ट पार्टीको यही बलिदानी सङ्घर्षका बलमा आज मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरित भएको छ। 7 सालको क्रान्तिमा कम्युनिस्ट पार्टी भर्खरै स्थापना भएको थियो। यसको नेतृत्वदायी भूमिका नहुँदा क्रान्ति अलि अधुरै रह्यो। 46 सालमा कम्युनिस्ट पार्टी सबल र संयुक्त नेतृत्व गर्ने ठाउँमा विकसित भएको थियो। आन्दोलनले राजाको निरङ्कुशता र पञ्चायती तानाशाहीको अन्त्य गर्यो, हामी सबैलाई थाहा छ। 62-63मा कम्युनिस्ट पार्टी नेतृत्वदायी भूमिकामा रह्यो। तसर्थ राजतन्त्र अन्त्य भयो, गणतन्त्र स्थापना भयो र जनताको हातले संविधान लेखियो। त्यति बेला अरू पार्टीहरूका भूमिका तपाईहरूको सम्झनामा ताजै छ, कसको के के थियो। त्यसैले हामी भन्न सक्छौँ, कम्युनिस्ट पार्टी जति जति बलियो हुन्छ त्यति त्यति लोकतन्त्रले पूर्णता पाउँछ, राष्ट्रिय स्वाभिमान सुदृढ हुन्छ, समृद्धिको यात्रा अगाडि बढ्छ। आज हामी त्यसै कारण पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा सुदृढ गर्दै समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय गन्तव्य हासिल गर्न अगाडि बढ्न चाहन्छौँ, बढिरहेका छौँ। कमरेडहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, 8 दशकको यस गौरवशाली यात्रामा हामीले केही विरासतहरू, केही मानकहरू, केही पहिचानहरू बनाएका छौँ। नेकपा एमाले अर्थात् राष्ट्रियताको पहरेदार, देशभक्तिपूर्ण आन्दोलनको नायक। हामीले यी 8 दशकमा यो परिचय स्थापना गरेका छौँ, यो मानक बनाएका छौँ। नेकपा एमाले अर्थात् लोकतान्त्रिक आन्दोलनको अग्रपंक्तिको योद्धा, यसको अभेद्य किल्ला। नेकपा एमाले अर्थात् सामाजिक न्याय र सामाजिक सुरक्षाको पायनियर, सुरुवाती अभियन्ता, जसका कारण आज 38 लाख नागरिकहरूले जीवनमा एउटा सहारा पाउनु भएको छ। नेकपा एमाले अर्थात् सामाजिक सद्भाव र राष्ट्रिय एकताको संवाहक, जसले विभिन्न बहानामा समाजलाई विखण्डित गर्ने र जनतालाई विभाजित गर्ने कुचेष्टालाई असफल पार्दै आएको छ। नेकपा एमाले अर्थात् समावेशिताको अगुवा, जसले राज्यका हरेक अङ्गमा न्यूनतम 1/3 महिला सहभागिता सहित दलित, अल्पसंख्यक, पछाडि पारिएका समुदाय, क्षेत्र, वर्ग र शारीरिक रूपमा अशक्त अपाङ्गता रहेका समुदाय समेतलाई मूलधारमा ल्याउन अग्रणी भूमिका खेलेको छ। नेकपा एमाले अर्थात् नेपाली विशेषता सहितको समाजवाद निर्माणको अभियन्ता, जनताको बहुदलीय जनवाद जस्तो नवीनतम सोचको संवाहक र परिपूर्ण लोकतन्त्रको भाष्यकार। नेकपा एमाले अर्थात् गाउँमुखी र जनसहभागितामूलक विकासको अग्रणी, ठूला पूर्वाधार निर्माणको पहलकर्ता, भूकम्पपछिको पुनर्निर्माणको सफल अभियन्ता। नेकपा एमाले अर्थात् मानवतावाद, न्याय, संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलको सिद्धान्त र हामी पक्ष भएका अन्य अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको पालना र विश्व शान्तिमा आधारित विदेश नीति रहेको पार्टी। नेकपा एमाले अर्थात् असल विश्वसनीय छिमेक सम्बन्ध र पारस्परिक हित र सम्मानका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध स्थापित गर्ने पार्टी। नेकपा एमाले अर्थात् समृद्धिको स्वप्नद्रष्टा र परिकल्पनाकार, जसले भन्छ प्रकृतिको यति सुन्दर वरदान पाएको र संस्कृतिको धनी नेपाल गरिब रहनै सक्दैन, हामी आफ्नै पौरख र बलमा समृद्ध बनाइसक्छौँ। आजको अन्तर्निर्भरताको समयमा पनि हामी सकेसम्म आत्मनिर्भर अर्थतन्त्रको पक्षमा छौँ। यसका निम्ति कृषिको आधुनिकीकरण र व्यावसायिकीकरण, अर्थतन्त्रको औद्योगिकरण र आधुनिकीकरण, आर्थिक उन्नतिका लागि पूर्वाधारको विकास, विकासका लागि प्रविधिको नवीनतम प्रयोग हाम्रा नीति हुन्। हामी सपना त देख्छौँ, तर सपना मात्रै देख्दैनौँ र सपना मात्रै बाँड्दैनौँ। प्रत्येक दिन यस यात्रामा एक पाइला अघि बढ्छौँ। हामीले नेतृत्व गर्दा मुलुकले हासिल गरेको आर्थिक वृद्धि र अल्पविकसित अवस्थाबाट नेपालको स्तरोन्नतिका निम्ति भएका कामले यसको पुष्टि गर्दछ। विरासतको यो सूची लामो बनाउन सकिन्छ, तर मलाई विश्वास छ एमालेको पहिचानको त्यो सूची तपाईहरूको मनभित्रै कुदिएको छ। तब त सबै बाधा सिचोलेर तपाईहरू यहाँ आउनुभएको छ। यिनै विरासतले गर्दा आज पनि यो पार्टी जनताको मनमनमा छ, मुटु मुटुमा छ। हामी राजनीतिलाई एक्लै र लोकतन्त्रलाई राजनीतिको घेराभित्र मात्रै सीमित राख्दैनौँ। त्यसै कारण हामी परिपूर्ण लोकतन्त्रको पक्षमा छौँ। राजनीति सिङ्गो नेपाल र सबै नेपाली जनताको सुरक्षा, सम्मान र उन्नतिका लागि हुनुपर्दछ। राजनीति मानव र मानव संसाधनको विकास र खुसहालीसँग सम्बन्धित हुनुपर्दछ। हाम्रो राजनीति हाम्रा लागि मात्रै होइन, विश्व शान्ति, विश्व वातावरण र विश्वव्यापी रूपमा सामाजिक न्याय, समानता र मानव अधिकारको पक्षमा हुनुपर्दछ। वसुधैव कुटुम्बकम। तर हामी माथिका प्रहार पनि कम छैन। हामी भन्छौँ देशहरू भूगोलमा साना वा ठुला होलान्, जनसङ्ख्यामा ठुला वा साना होलान्, तर सार्वभौम सत्ता सबैको बराबर हुन्छ, उत्तिकै सम्मानित हुन्छ। कतिलाई लाग्छ सानो देशले हामीसँग बराबरी गर्न खोज्ने, अनि प्रहार हुन्छ। हामी जन्मजात श्रेष्ठताका आधारमा शासन गर्ने व्यवस्था सामन्ती हो, सबै नागरिक बराबर हुन् र आजको युगमा अनिर्वाचित सत्ता हामीलाई मन्जुर छैन, स्पष्ट रूपमा भन्न चाहन्छु। फेरि प्रहार हुन्छ। हामी हिंसा या युद्ध समाज परिवर्तनको साधन हुन सक्दैन, हुनु हुँदैन भन्छौँ। जनताको मन जितेर शान्तिपूर्ण ढङ्गले पनि समाज बदल्न सकिन्छ हामी भन्छौँ, अनि हामी माथि प्रहार हुन्छ। हामी विविधता र बहुलता हाम्रो सम्पदा हो, दूरी बढाउने विषय होइन भन्छौँ। राष्ट्रिय एकता हाम्रो आवश्यकता हो, विविधतामा एकता हाम्रो मूल मन्त्र हो भन्छौँ, अनि हामी माथि प्रहार हुन्छ। हामी सार्वभौम मुलुकका रूपमा संविधान बनाउने अधिकार हाम्रो हो भन्छौँ, संविधान संशोधन गर्ने अधिकार हाम्रो हो भन्छौँ। हाम्रो स्वतन्त्रताको प्रयोग, सदुपयोग, सुपयोग हामी गर्छौँ भन्छौँ। कस्तो देशले कुन बाटो रोज्ने, कस्तो राजनीतिक प्रणाली बनाउने निर्णय गर्ने अधिकार हाम्रो हो भन्छौँ। कतिलाई मन पर्दैन अनि हामी माथि प्रहार हुन्छ।
हामी रात जतिसुकै लामो भए पनि भोलिपल्ट बिहान फेरि उज्यालो हुन्छ भन्ने विश्वास गर्छौँ। सशस्त्र द्वन्द्व, सङ्क्रमणकाल र भूकम्प जस्ता चुनौतीका बीचमा पनि मुलुकले गरिरहेको प्रगतिलाई हामी देख्छौँ। कमजोरीलाई पनि महसुस गर्छौँ। मुलुक बन्छ र बन्दैछ भन्ने भरोसा गर्छौँ। निराशा र नकारात्मकता अभियन्ताहरूलाई यो मन पर्दैन अनि फेरि हामी माथि हमला हुन्छ। हामी कमजोर भयौँ भने मात्र नेपालको राष्ट्रिय स्वाधीनता कमजोर हुन्छ भनेर कसैले हिसाब किताब गरिरहेका हुन्छ। हामी नडलुन्जेल, हाम्रो शिर नझुकेसम्म नेपालको स्वाभिमान झुक्दैन र ढल्दैन। त्यसैले हामी माथि आक्रमण भइरहेको छ। हामी विरुद्धका शक्तिहरू विभिन्न रङ्गमा अगाडि आउँछन्। कहिले असन्तुष्टि पोख्दै, कहिले परिवर्तनको नारा बोकेर कलर कलरमा कलर रिभोल्युसन भन्दै देखा पर्छ। तर तिनको भित्री उद्देश्य एउटै छ, भित्री लक्ष्य एउटै छ, हामीलाई विभाजन गर्ने, कमजोर बनाउने, अल्मल्याउने र दिशाहीन बनाउने। एकपटक सम्झनुहोस् त, हामीले संविधान जारी गर्यौं, त्यसपछिको तीव्र प्रतिक्रियाले भन्छ हामीले लिएको अडान कतिलाई मन परेको थिएन। भूपरिवेष्टित मुलुकलाई भूजडित बनाउन हामीले यातायात पारवहन सम्झौता गर्यौं, कतिलाई पचेको थिएन। उत्तर दक्षिण जोड्ने कनेक्टिभिटी खुलोस्, नेपाल आफै हिँड्न सक्ने बनोस् भन्ने हाम्रो चाहना कतिलाई मन परेको थिएन। सीमाको रक्षा र आफ्नै भूभागमाथिको सार्वभौम सत्ताको दाबी प्रष्ट गर्दा पनि कतिलाई सहज लागेको थिएन। यही कारणले बारम्बार हाम्रो पार्टी प्रहारको निशानामा बनेको छ। हामी गरिबी हटाउनुपर्छ भन्छौँ, हामी असमानता हटाउनुपर्छ भन्छौँ, हामी समृद्धिका कुरा गर्छौँ, समानताका कुरा गर्छौँ। कतिलाई रिस उठ्छ, हामी माथि प्रहार हुन्छ। आखिर खैरको रूपमा कसैले ढुङ्गा हान्दैन। ढुङ्गाको चोट खाने त बाटो छेउमा लटरम्म फलेको आँप न हो। बाटो छेउमा लटरम्म फलेको आँपलाई ढुङ्गा हान्छन्, तर खैरको बोटमा कसैले ढुङ्गा हान्दैन। दिदीबहिनी तथा दाजुभाइहरू, यति धेरै प्रहार सहेपछि पनि यो पार्टी सतीसाल झैँ ठिङ्ग कसरी उभिरहन्छ? यति धेरै शक्ति कहाँबाट आउँछ? यस प्रश्नको उत्तर म यही मैदानमा खोजिरहेको छु, यही मैदानले दिइरहेको छ भन्ने ठानिरहेको छु। देशप्रतिको हाम्रो निष्ठा, जनताप्रतिको हाम्रो निष्ठा, सुशासनप्रतिको हाम्रो सङ्कल्प, विकासप्रतिको हाम्रो सङ्कल्प र क्रियाशीलता, सामाजिक कल्याण, लोक कल्याणका लागि हाम्रा नीति र पहलकदमी, यिनै कुराहरूमा खोज्न सकिन्छ। एकछिन आफ्नै गाउँठाउँमा, सहरका टोल टोलमा, टारीको छेउमा, ओडारको चिसोमा बसेर सङ्गठन जोगाइरहेका आफ्नै साथीहरू हामी सम्झ्यौँ त त्यसपछि आफै महसुस गर्नेछौँ, सङ्कटको बेलामा ढल्ने होइन, अड्ने साहस यस पार्टीले यतिका वर्ष कहाँबाट बटुलेको रहेछ। भदौ 23-24 को घटनालाई सम्झाउन, भदौ 24 को त्यो उन्माद के असन्तुष्ट समूहको प्रदर्शन मात्रै थियो के त्यसभित्र राज्यको मेरुदण्ड नै भाँचिदिने षड्यन्त्र र योजना पनि लुकेको थियो? स्पष्ट छ, कुनै भ्रममा पर्नु हुँदैन। स्थिरताको बाघ बनिरहेको संवैधानिक प्रक्रियाबाट बनेको सरकार हटाउन त देशलाई खरानी पार्नै पर्ने थिएन। संसदबाटै त्यो काम गर्न सकिन्थ्यो या अर्को निर्वाचन कुर्न सकिन्थ्यो।
तर यो संविधान, संवैधानिक प्रक्रिया र 7 दशक लामो कठिन सङ्घर्षको उपलब्धिका रूपमा प्राप्त हाम्रो लोकतन्त्रलाई ध्वस्त पारेर शून्यता सिर्जना गर्ने, अस्थिरता बढाउने र राज्यविहीनताको अवस्थामा पुर्याउने अराजक दीर्घ तयारी सहितको गम्भीर षड्यन्त्र त्यो थियो। तर यसो भनिरहँदा एउटा कुरा स्पष्ट पारौँ, सामाजिक सञ्जाल खुल्ला होस्, भ्रष्टाचार नियन्त्रण होस्, राज्यमा सुशासन कायम होस्, जेनेरेसन जेड वा नवयुवाहरूले उठाएका यी मागहरूप्रति कसैको पनि असहमति थिएन। यी त हामी स्वयंले वर्षौंदेखि उठाउँदै र कार्यान्वयन गर्दै आएका एजेन्डा थिए। सामाजिक सञ्जाल बन्द गर्ने होइन, कानुनी दायराभित्र देश र नागरिकको सुरक्षाको हिसाबले नियमन गर्ने मात्रै हाम्रो चाहना थियो, सबैलाई थाहा छ। नवयुवाहरूले प्रशासनलाई संविधानले दिएको अधिकार प्रयोग गर्दै शान्तिपूर्ण प्रदर्शन गर्ने वचन दिएका थिए। प्रशासनले अनुमति पनि दिएकै थियो। तर दुःखको कुरा, त्यो कार्यक्रममा घुसपैठ भयो, विभिन्न स्वार्थ समूहहरू प्रवेश गरे अनि हिंसा र तोडफोड त के, फुलको हाँगा पनि भाँच्दैनौँ र निषेधित क्षेत्र तोड्दैनौँ भन्ने प्रतिबद्धता व्यक्त गरेका युवा विद्यार्थीहरूलाई अगाडि लगाएर निषेधित क्षेत्र तोड्ने, संसद भवनमा आगजनी र तोडफोड गर्न दुरुत्साहन गर्ने र त्यसैका आडमा आफ्नो निहित स्वार्थ पूरा गर्न हिंसा भड्काउने तत्त्वका कारण युवा विद्यार्थीहरूको ज्यान जाने दुखद एवं अकल्पनीय परिस्थिति सिर्जना भयो। भदौ 23 गते गोली लागेर ज्यान गुमाएका युवा, भदौ 24 गते अराजक भिडको आक्रमणमा परी मारिएका सुरक्षाकर्मी र नागरिक सबैप्रति म यस विशाल सभाको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। उद्यमी व्यवसायीहरू जसको असाधारण क्षति भएको छ उहाँहरूप्रति सहानुभूति व्यक्त गर्दछु। मिडिया हाउसेसमा मिडिया कर्मीहरूमाथि जो हमला भएको छ उहाँहरूप्रति सहानुभूति व्यक्त गर्दछु। विभिन्न व्यक्तिका घरहरू, पार्टीका कार्यालयहरू जलाइएको छ, सबैप्रति सहानुभूति व्यक्त गर्दछु। घाइते युवाहरू, परिवारका सदस्यहरू, पीडित आमा बुबा, दिदीबहिनी, दाजुभाइ सबैप्रति गहिरो संवेदना व्यक्त गर्दछु। शरीर र मन दुवैको चोट चाँडै निको होस् भन्ने कामना गर्दछु। साथीहरू, भदौ 23 गते शान्तिपूर्ण बनिएको प्रदर्शन हिंसात्मक हुँदा सिर्जित दुखद परिणामप्रति गम्भीर हुँदै तत्कालीन गृहमन्त्रीले राजीनामा गरिसक्नु भएको थियो। त्यसै दिनको मन्त्री परिषदको बैठकबाट त्यस घटनाको छानबिन गर्न पूर्व न्यायाधीशको नेतृत्वमा आयोग गठन गर्ने निर्णय पनि भइसकेको थियो। असामान्य परिस्थितिप्रति सरकार गम्भीर र संवेदनशील थियो, तर राज्य विरुद्ध आक्रमणको योजना बनाएका तत्त्वहरूलाई यी कदम पर्याप्त थिएन। उनीहरूलाई त देश दहन गर्ने अगुल्टो चाहिएको थियो। परिणाम त भदौ 24 को भयानक दिन देशले भोग्नु पर्यो। कार्यपालिकाका वडा कार्यालयदेखि केन्द्रीय प्रशासनिक भवनसम्म, व्यवस्थापिकाका पालिकादेखि सङ्घीय संसद भवनसम्म र न्यायपालिकाका जिल्ला अदालतदेखि सर्वोच्च अदालतसम्म राज्यका तीनवटै अङ्गमाथि एकैसाथ आक्रमण गरियो। दलीय व्यवस्थाका आधार स्तम्भ पार्टीका कार्यालयहरू ध्वस्त पारिए। होटल, व्यापारिक प्रतिष्ठान र व्यावसायिक व्यक्तिहरूका निजी सम्पत्ति ध्वस्त पार्दै अर्थतन्त्रको मेरुदण्ड भाँचियो। शान्ति सुरक्षा कायम गर्न खटिएका प्रहरी।